संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी, कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र सभामुखबीच छलफल। सभापति पदमा उठ्ने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको तयारी, सधैँ झोला मात्र बोकेर हिँड्नुपर्ने हो भन्दै गरे प्रश्न। भारतीय जनता पार्टीको निमन्त्रणामा नेपाली कांग्रेसको प्रतिनिधि मण्डल भारत जाँदै, भाजपासँग सम्बन्ध सुधारका लागि प्रतिनिधि मण्डल भारत जान लागेको जानकारी। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका भागमा चार चारवटा मन्त्रालय 21 गते शपथ लिने। नेपाल आयल निगम 6 वर्षपछि घाटामा, मासिक घाटा 3 अर्ब रुपैयाँ। चाडपर्वमा हुने अभाव र काला बजारीका विषयमा सरोकारवालाहरूको चासो, बजार अनुगमनलाई नियमित बनाउन सरकारलाई निर्देशन। राज्यले तोकेको न्यूनतम ज्याला कार्यान्वयनको माग गर्दै गलैँचा उद्योगका मजदुरहरूले आन्दोलन गर्ने, चाडपर्व सकिए लगत्तै सडक सङ्घर्षमा उत्रने चेतावनी। रुसमा कोरोनाबाट एकै दिन 895 जनाको मृत्यु, रुस सरकारले अब कडा नीति अवलम्बन गर्ने। चितवन टाइगर्स इपिएल 2021 को फाइनलमा प्रवेश, पोखरा राइनोज 9 विकेटले पराजित।